प्रेजेन्सभित्र प्रवेश गर्नुहोस्। तपाईँ कमजोर होइन, तपाईँ प्रभुलाई पाएको मान्छे, तपाईँ बलियो बन्नुहोस्। तपाईँको समस्याले तपाईँलाई गाह्रो बनाइराखेको छ होला, तपाईँ कमजोर तपाईँ देखिरहनु भएको होला। त्यो प्रेजेन्समा बस्नुहोस्, त्यो प्रेजेन्स, त्यो उपस्थितिलाई माग्नुहोस्, माग्नुहोस् मेरा प्रियहरू, माग्नुहोस्। Yes, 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 yes Lord, yes Lord. सबैजना, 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 कोही नअल्मलिनुहोस् मेरा प्रियहरू, नअल्मलिनुहोस्। हामी अल्मलिने छैनौँ, शैतानले हामीलाई अल्मलाउन पाउँदैन, हाम्रो आशिषलाई त्यसले ब्रेक गर्न पाउँदैन, त्यसले होल्ड गर्न पाउँदैन। प्रेजेन्सलाई माग्नुहोस् मेरा प्रिय, प्रेजेन्स, त्यो उपस्थितिलाई तपाईँको घरमा माग्नुहोस्, तपाईँको श्रीमानको जीवनमा, श्रीमतीको जीवनमा, काममा, कमाइमा, लोन अनि ऋणको कुराहरूमा, घटी कमी अभावको कुराहरूमा परमेश्वरको उपस्थितिलाई माग्नुहोस्। पढाइ अनि लेखाइहरूमा माग्नुहोस्। दुष्टले बाँधेका ती अन्धकारको शक्तिहरूमा पनि त्यो प्रेजेन्सलाई माग्नुहोस्। Yes, yes, yes. यस, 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 Lord. Yes, Jesus. हामी मग्न हुनेछौँ, हामी मग्न हुनेछौँ। हाम्रो आँखाहरूलाई बन्द गरिकन मग्न हुनेछौँ। मग्न हुनुहोस्, त्यो उपस्थितिलाई माग्नुहोस्। बिरामीहरू, तपाईँ आफ्नो उपस्थिति, परमेश्वरको उपस्थितिलाई माग्नुहोस्। कमजोर भएकाहरू परमेश्वरको उपस्थितिलाई माग्नुहोस्, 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 माग्नुहोस्।
गहिराइमा लैजाऊ मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नदी हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नदी हृदयभित्र,
Yes, Lord. त्यो गहिराइमा छिर्ने प्रयास गर्नुहोस्।
हृदयभित्र
परमेश्वरको उपस्थितिलाई माग गर्नुहोस् आफ्नो जीवनमा। परमेश्वरको उपस्थितिलाई माग्नुहोस् मेरा प्रियहरू।
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नदी हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नदी हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई,
हामी परमेश्वरको उपस्थितिभित्र हामी प्रवेश गरौँ। Yes, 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 Lord, yes, Lord. अझै गहिराइमा हामी जाउँ, हामी उहाँको उपस्थितिको गहिराइमा जाउँ, हामी उहाँको उपस्थितिको गहिराइमा जाउँ,
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई,
हामी उहाँको उपस्थितिको गहिराइमा जाउँ।
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई,
गहिराई, त्यो गहिराई। आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्, एकाग्र हुनुहोस्,
तिम्रो
त्यो उपस्थितिलाई आफ्नो जीवनमा महसुस गर्नुहोस्।
नदी हृदयभित्र,
तपाईँको कामहरू बिग्रिँदैछ,
हृदयभित्र येशू लुकाऊ मलाई,
तपाईँको रोगहरू निको भइरहेको छैन, घरको हालतहरू बिग्रिरहेको छ, दुष्टले तपाईँको आफ्नो जीवनमा काम गर्दैछ।
तिम्रो नदी हृदयभित्र,
माग्नुहोस् त्यो उपस्थितिलाई।
हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नदी हृदयभित्र, हृदयभित्र
हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ। हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ। आज तपाईँको जीवनमा उपस्थितिले कार्य गरोस्, परमेश्वरको उपस्थितिले काम गरोस्। बोलाउनुहोस् उहाँको उपस्थितिलाई आफ्नो जीवनमा, रोगहरूमा। मुखहरू खोल्नुहोस्, मुखहरू खोल्नुहोस्, मुखहरू खोल्नुहोस्। कमजोरीपनाहरूमा, कमजोरीपनाहरूमा, कमजोरीपनाहरूमा। Yes, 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 yes. आला मान्दैन, बेरे, बेरे, बेरे। रि बाबा, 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 से, बेरे, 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 बेरे। Yes, yes, yes. ताली बजाउँदै, तालीहरू बजाउँदै हामी उहाँलाई। Yes, Lord. Yes, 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 मेरो प्रियहरू, आज प्रभुले छुटकारा तपाईँको नजिकै राख्नु भएको छ। म देख्दैछु थुप्रो मान्छेहरूको जीवनमा यस्तो बन्धनहरू छ, त्यो फुत्किनलाई एकदमै गाह्रो भइरहेको छ। सुन्नुहोस् मेरो पछाडि बस्ने दिदीबहिनीहरू, तपाईँको जीवनबाट त्यो बन्धनहरू फुत्किनलाई साह्रो गाह्रो पर्दैछ। सुन्नुहोस्, जो तपाईँ समस्यामा आउनु भएको छ, पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। हाम्रो दाजुभाइ सुन्नुहोस्, तपाईँको जीवनमा त्यो बन्धनहरू कसिलो नहोस्। तपाईँले आफ्नो जीवनमा त्यो बन्धनलाई फुकाउनुपर्छ। सुन्नुहोस् मेरो बहिनीहरू, सुन्नुहोस्, तपाईँको जीवनमा काम भइरहेको छैन, परमेश्वरले तपाईँको जीवनमा काम गर्न सकिरहनु भएको छैन, त्यो बन्धनलाई फुकाउनुपर्छ तपाईँले। सुन्नुहोस् आमा, दुष्ट अन्धकारको शक्तिले तपाईँको जीवनमा काम गर्दैछ, तपाईँले फुत्काउनुपर्छ, फुत्काउनुपर्छ, त्यो कुराहरूलाई फुत्काउनुपर्छ। म भन्दैछु फुत्काउनुपर्छ, म भन्दैछु फुत्काउनुपर्छ। तपाईँको जीवनमा निराशै निराशा हालिदिएको छ, फुत्काउनुपर्छ। तपाईँ आफैले तपाईँ फुत्काउनुपर्छ, फुत्काउनुपर्छ। डिप्रेसनहरूलाई फुत्काउनुपर्छ, निराशालाई फुत्काउनुपर्छ, यो कालोहरूलाई फुत्काउनुपर्छ। ए झोरो फुत्काउनु दाजुभाइहरू, दिदीबहिनीहरू, त्यो कुराहरूबाट एडिक्सन फुत्काउनुहोस्, निकाल्नुहोस्। येशूको नाउँमा निस्कि, येशूको नाउँमा निस्कि, येशूको नाउँमा निस्कि, येशूको नाउँमा निस्कि। रोगको आत्माहरू, दुष्ट आत्माहरू, रोगको आत्माहरू, काम गर्न नदिने आत्माहरू, आर्थिक अवस्था नदिने आत्माहरू। ओ आगो, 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 पवित्र आत्माको आगो, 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 आगोको प्रेजेन्स, आगोको प्रेजेन्स, आगोको प्रेजेन्स। ओहो, Yes, Jesus, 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 Jesus.
मेरा प्रियहरू, हामी परमेश्वरको उपस्थितिमा छौँ अनि पवित्र आत्मा हाम्रो बीचमा हिँडडुल गर्दै हुनुहुन्छ। आफ्नो आत्मालाई तपाईँ तयारी राख्नुहोस्। आज प्रभुले तपाईँको जीवन र स्वर्गलाई खोल्नु भएको होस्। आफ्नो जीवनलाई तयारी राख्नुहोस् मेरा प्रियहरू, आफ्नो जीवनलाई तयारी राख्नुहोस्। आफ्नो हृदय कडा नबनाउनुहोस् मेरा प्रियहरू। बन्धन त्यसले थुप्रो मान्छेको जीवनमा बन्धनहरूलाई थुप्रो कसिलो हुने गरेर बाँधेर राखेको छ। मेरा प्रियहरू, आफ्नो जीवनलाई तपाईँ तयारी गर्नुहोस्। पवित्र आत्मा अलौकिक हुनुहुन्छ, उहाँ सामर्थ्यवान हुनुहुन्छ।
बाइबलबाट काम गर्नुहुन्छ,
कतिजना तपाईँ प्रार्थना गर्दा गर्दा हारथाक बनिसक्नु भएको छ।
गर्नुहुन्छ,
आज पवित्र आत्माले तपाईँलाई बल दिँदै हुनुहुन्छ मेरा प्रियहरू।
रोकिनुहुन्न, कहिले रोकिनुहुन्न, बाइबलबाट काम गर्नुहुन्छ, बाइबलबाट
कतिजना तपाईँ एक्लोपनाको महसुस गर्दै हुनुहुन्छ। आज पवित्र आत्माले तपाईँलाई बल दिँदै हुनुहुन्छ, शक्ति दिँदै हुनुहुन्छ। तपाईँ प्रार्थना गर्न चाहे पनि प्रार्थना गर्न सकिरहनु भएको छैन। म उपवास बस्छु भन्दा पनि तपाईँ उपवास बस्न सकिरहनु भएको छैन। आज तपाईँलाई समस्याहरू थिचिरहेको छ मेरा प्रियहरू। सुन्नुहोस्, जो परिवारको समस्या लिएर आउनु भएको छ, आज तपाईँको जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। यो समय तपाईँले आफैले आफूलाई पवित्र आत्मामा दिने समय हो। यो समय प्रेजेन्सबाट भाग्ने समय होइन। यो समय तपाईँ परमेश्वरको उपस्थितिबाट भाग्ने समय होइन। यो अन्तिम दिनहरूमा थुप्रै ठाउँमा अप्रिय घटनाहरू घट्दैछ मेरा प्रियहरू। आफ्नो आँखालाई बन्द गर्नुहोस्। तपाईँको आत्मा एकाग्र छैन भने, तपाईँको आँखा खोलिन्छ भने एउटा हातले बन्द गरेर राख्नुहोस्। यो समय तपाईँ हेर्नुहोस्, तपाईँको नजिकै, तपाईँको वरिपरि, तपाईँको देशमा, विदेशमा धेरै अप्रिय घटनाहरू घट्दैछ। तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँको जीवन कस्तो अत्तालिएको जीवन छ। थुप्रो मान्छे यहाँ तपाईँ अत्तालिनु भएको म देख्दैछु मेरा प्रियहरू। तपाईँलाई केही हदसम्म तपाईँ शान्ति मिल्छ, तर तपाईँको जीवन कस्तो साह्रो अत्तालिएको जीवन छ। प्रभुले भन्दै हुनुहुन्छ परमेश्वरको उपस्थितिमा बस्नको निम्ति तपाईँको जीवनमा तपाईँ अशान्ति हुनुहुन्छ। प्रभुले बोल्दै हुनुहुन्छ कि तपाईँ प्रेजेन्समा बस्न बाँकी छ। तपाईँको जीवनमा तपाईँ समस्याहरूमा दौडिरहनु भएको छ। पवित्र आत्मा परमप्रभु परमेश्वरले बोल्दै अनि भन्दै हुनुहुन्छ, अझै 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 मात्र त्यो प्रेजेन्समा बस्नलाई जरुरत छ। तपाईँको जीवनमा हड्डीपनाहरू, अड्डेपनाहरू देख्दैछ, अझै परमेश्वरको उपस्थितिमा बस्न जरुरत छ भन्दै हुनुहुन्छ। आज प्रभुले बोल्दै हुनुहुन्छ। तपाईँ याद गर्नुहोस्, धेरैचोटि प्रभु हाम्रो जीवनमा हिँड्नुहुन्न। धेरैचोटि पवित्र आत्मा, धेरैचोटि परमेश्वर हाम्रो जीवनमा, हाम्रो घरमा हिँडडुल गर्नुहुन्न। उहाँले भन्नुहुन्छ, म मेरो स्वर्गदूतलाई पठाउँछु, तर म चाहिँ जाँदिनँ। मेरा प्रियहरू, उहाँलाई थाहा छ तपाईँको हृदयमा के भइरहेको छ भन्ने कुरा। तपाईँको हृदयको अनगिन्ती कुराहरूले उहाँले थाहा गर्नुहुन्छ मेरा प्रियहरू। यस लर्ड, पवित्र आत्मा, हामी तपाईँलाई काम गर्न दिँदैछौँ। पवित्र आत्मा, हाम्रो रोगहरूमा हामी तपाईँलाई काम गर्न दिँदैछौँ। पवित्र आत्मा, हाम्रो कामहरूमा हामी तपाईँलाई काम गर्न दिँदैछौँ।
साँच्चै मेरा प्रियहरू, यतिखेर पवित्र आत्माले थुप्रै मान्छेको जीवनमा काम गर्दै हुनुहुन्छ, थुप्रै मान्छेको जीवनमा काम गर्दै हुनुहुन्छ। यस, तपाईँ बोल्दै अनि भन्दै हुनुहुन्छ, मेरो जीवनमा काम गर्नुहोस्। यस लर्ड, आज स्वर्गबाट स्वर्गलाई खोल्नुहोस्, त्यो अनोइन्टिङ, त्यो अभिषेक तपाईँले पठाउनुहोस्। उहाँहरू जुन समस्यामा, जुन कठिनाइमा, जुन गाह्रो भारीको साथ प्रभु यो ठाउँमा आउनु भएको छ, एक एकजनालाई तपाईँले भर्नुहोस्, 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 भर्नुहोस्। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. अहिले तपाईँ आफ्नो जीवनलाई साह्रै कमजोर सोच्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा तपाईँ सङ्घर्षै सङ्घर्ष, दुःखै दुःख देखिरहनु भएको छ। म तपाईँको जीवनमा के देख्दैछु भन्दाखेरि तपाईँ शक्तिशाली भएर तपाईँ परमेश्वरको अगाडि खडा भएको कुरा देखिरहेको छु म। साँच्चै मेरा प्रियहरू, तपाईँलाई प्रभुले उठाउँदै अनि उभ्याउँदै हुनुहुन्छ। तपाईँ यो समय आफूले आफूलाई साह्रै कमजोर भनेर तपाईँ सोचिरहनु भएको छ नि, प्रभुले तपाईँलाई अब एउटा समय आउँदैछ, प्रभुको समय। प्रभुले त्यो समयमा तपाईँलाई साह्रै आशिषित मान्छे, शक्तिशाली मान्छे, अभिषेकले भरिएको मान्छे, परमेश्वरको उपस्थितिले भरिएको मान्छे, परमेश्वरको उपस्थितिमा साह्रै काम गर्ने मान्छे तपाईँलाई प्रभुले बनाउँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको भारी अभिषेकको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आत्मा हाम्रो बिचमा तपाईँले खनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस लर्ड, जसले तपाईँ विश्वास गर्दै हुनुहुन्छ त्यो मान्छेको निम्ति साँच्चै प्रभुले काम गर्दै हुनुहुन्छ। तपाईँ विश्वासमा बढ्नेहरूको लागि प्रभुले काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बुबा, हामी जुन ठाउँमा अड्किएका छौँ, आजको दिनदेखि तपाईँको उपस्थितिले, तपाईँको अभिषेक अनि तपाईँको शक्ति, तपाईँको सामर्थ्यले त्यो अड्किएको ठाउँहरूलाई खोलिदिनु भएको छ, खोलिदिनु भएको छ भनेर विश्वास गर्छौँ। अब हाम्रो जीवनमा हामी अड्किने होइन, अब अगाडि बढ्ने अभिषेक बढाउनु भएको छ भनेर विश्वास गर्छौँ। बुबा, हामी अगाडि सर्दैछौँ, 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 सर्दैछौँ। यस लोर्ड, हामी अगाडि सर्दैछौँ, हामी अगाडि बढ्दैछौँ। तपाईँलाई धन्यवाद भएको होस्। यस यस जीवित परमेश्वर, हाम्रो निम्ति काम गर्नुहुने, हामीलाई माया गर्नुहुने, तपाईँ बोल्दै, तपाईँ भन्दै हुनुहुन्छ, तिमीहरू अचेरी भए तापनि के भयो र, म जाँदिनँ, तर मेरो स्वर्गदूतले तपाईँलाई बाटो देखाउँछ। होइन प्रभु, हामीलाई तपाईँको उपस्थिति चाहिन्छ, हामीलाई तपाईँ नै चाहिन्छ, हामीलाई तपाईँले नै बाटो देखाउनु पर्छ, हामीलाई तपाईँले नै मार्गदर्शन दिनुपर्छ, तपाईँले नै हाम्रो हातलाई समात्नुपर्छ, तपाईँ नै हाम्रो जीवनमा देखिनुपर्छ। Yes Lord, yes Lord, yes Lord, yes Lord. प्रभु तपाईँलाई धन्यवाद। सबै कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। पिता परमेश्वर तपाईँलाई धन्यवाद, पुत्र येशू ख्रीष्ट तपाईँलाई धन्यवाद, पवित्र आत्मा परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद। सबै कुराको श्रेय आज जतिजनाको हृदयलाई, जीवनलाई तपाईँले छुनु भएको छ, त्यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। हामी माटो अनि हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन, हामी माटो हो प्रभु। आज हामी तपाईँलाई हाम्रो जीवनलाई प्रयोग गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु, जो व्यक्ति जुन आशा, जुन विश्वास राखेर आउनु भएको छ, हरेकको जीवनमा तपाईँको स्वर्गलाई खोलिसक्नु भएको छ म विश्वास गर्छु। उहाँ भित्र बाहिर गर्दा अब उहाँको सोचाइ अनि विचारहरूमा अब फलवन्त जीवन फल्नेछ भनेर म विश्वास गर्छु। अब छुटकाराको कुराहरू आउनेछ भनेर म विश्वास गर्छु। अब उहाँको जीवन चाहिँ फल्दै फुल्दै अनि वृद्धि हुँदै जान्छ भनेर म विश्वास गर्छु। यहाँ आउने हरेकको जीवनमा तपाईँले चौतर्फी आशिषहरू खोलिदिनु भएको म घोषणा गर्छु। धन्यवाद। हामीलाई वृद्धि गर्नुभएको होस्, हामीलाई वृद्धि गर्नुभएको होस्, हामीलाई वृद्धि गर्नुभएको होस्। धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति परमेश्वरको उपस्थितिमा योभन्दा शक्तिशाली रूपमा सदा सर्वदा भइरहेको होस्, बगिरहेको होस्। येशू प्रभुको नाममा आमेन। हामी परमेश्वरलाई ताली।